म्याग्दे गाउँपालिकाको सभा हल यो समुद्घाटन समारोहमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। समय धेरै भइसकेको हुनाले र आज दुई तिनवटा महत्त्वपूर्ण कार्यक्रमहरूमा समावेश हुँदा हामी सबै सुरुमा यहाँ ढिला बसेको कारणले गर्दा म आफ्नो मन्तव्यलाई सकेसम्म छोटाउने कोसिस गर्दछु। म्याग्दे गाउँपालिकाले भौतिक पूर्वाधारमा धेरै भौतिक संरचनाहरू तयार गर्दै गर्दा यो म्याग्दे गाउँपालिकाको महत्त्वपूर्ण सभाहरूको पनि यो प्रारम्भमा यहाँ बनाउने भनेर तत्कालीन कार्यपालिकाबाट जो एउटा निर्णय भएर आयो। त्यस पश्चात यहाँ यो जग्गा व्यवस्थापन गर्नको लागि भनेर बसन्तराज घिमिरेको अध्यक्षतामा म सचिव लगायत द्वारिकानाथ घिमिरे, केशवराज घिमिरे लगायतका 9 जनाको एउटा कार्य समिति बनेको थियो। प्रारम्भमा त्यो कार्य समितिले कार्य सञ्चालन गरेर पहिलो प्रारम्भिक वर्षमा 10 लाख रुपियाँ गाउँपालिकाबाट प्राप्त गरेर यो जग्गाको व्यवस्थापन गर्ने काम चाहिँ सम्पन्न गरेको थियो। तत्कालीन समयमा यहाँ घिमिरेहरूको एउटा झाँक्रीको स्थान थियो। त्यो झाँक्रीको स्थानलाई यहाँबाट अन्यत्र मरुवाको वनको एउटा छेउमा स्थानान्तरण गरे पश्चात यो ठाउँमा यो भव्य भवन बन्नको लागि प्रारम्भ भएको हो र जिपिआर अनुसार यहाँ अझै धेरै कामहरू गर्न बाँकी छ। तथापि हामी समक्ष आज यो भव्य समारोह बिचमा यो उद्घाटन हुने यो अंश यो भवनले प्राप्त गरेको छ। यति हुँदै गर्दा म अर्को खुसीको क्षण यहाँहरूसँग निवेदन के गर्न चाहन्छु भने यो सभा हल निर्माण गर्ने क्रममा हाम्रो परिवारसँग रहेको केही जग्गाहरू यही सभाहरूको छेउमा नै पर्ने हुँदा त्यो जग्गा केही यो सभाहरूलाई प्रदान गर्ने हाम्रो परिवारबाट एउटा निर्णय भयो। त्यसको लागि आदरणीय उपाध्यक्ष बालकृष्ण घिमिरेज्यूले हामीलाई धेरै उत्प्रेरणा प्रदान गर्नुभएको थियो। म उहाँलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि हामीले जुन स्थानमा यो सभाहरू बनाउँदै थियौँ त्यो स्थानमा हाम्रो जग्गा भएको कारणले भाइहरूले अलिकति योगदान गर्न सके राम्रो हुन्थ्यो भन्ने हुँदा हामीले त्यसलाई मनन गऱ्यौँ र आधार जग्गा हामीले निःशुल्क दानस्वरूप हाम्रो परिवारले यो सभाहरू निर्माण गर्नको लागि योगदान गरेको छ। यहाँहरूलाई यस अर्थमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। र अब यो सभा हल साँच्चै नै बहुउपयोगी सभा बनेको छ। यहाँ हामीले अघि नै पूर्ववक्ता साथीहरूले भने जस्तै धेरै कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ र आर्थिक आर्जन गर्नको लागि पनि हामीले एउटा योजनाबद्ध कार्यक्रमहरू ल्याएर विवाह, भोजभतेर, पास्नी लगायतका कार्यक्रमहरू कमाउने र उता दुलै गर्न धाउनु पर्दैन। अब म्याग्देवासीहरूले जति सकेसम्मका कार्यक्रमहरू यही हलबाट सम्पन्न गर्नको लागि पनि म हार्दिक निवेदन गर्न चाहन्छु। र मैले यहाँ एउटा जानकारी र एउटा